गुरुजी, एउटा क्वेसन छ, यो चाहिँ अजपा जप भनेको के हो? यो अजपा दीक्षा र साधना कसरी गर्ने, त्यो गर्नु राम्रो हो कि होइन, यसको बारेमा केही भनिदिनु न।
यो अजपाको हुन त त्यहाँ मैले अजपा दीक्षा लिएँ भन्ने है, आजकल त यी सबै चिजहरू आइराखेको छ, कसैले दीक्षा लिनु पर्दैन। अजपा भनेको के हो? नजपिकन जप हुने। किन नजपिकन जप हुन्छ? तपाईँको सास भित्र गइरहेछ, सको आवाज आइरहेछ नि, छोडिदिनुहोस्, हको आवाज आइरहेछ। हामीले यसलाई स हको रिदममा ल्याइदियौँ। 24 घन्टा चाहिँ नि गर्न सक्यो भने 21,600 जप हुन्छ भने प्राणिक रिदमलाई बुझ्नु, 24 घन्टालाई डिभाइड गर्नु। आधा घन्टामा तपाईँ आधा घन्टा अजपा गर्न सक्नुहुन्छ भने ठ्याक्क आधा घन्टामा भाग लाग्ने कति हो त्यति मात्रै गर्नु। जब आफूले रेगुलेट गर्न सक्नुभयो अजपा जप भयो। यो अजपा जप जीव मात्रले गर्ने कुरो, प्राणन हो कि यो प्राण भइसकेपछि अजपा भइराखेको छ। त्यो प्राणको स्पन्दन नभइकन जीवन नै सुरु भएको छैन। तपाईँको जुन पहिला जुन त्यो ब्लू ग्रिन एल्जी पैदा भयो नि, तपाईँको चाहिँ के गर्यो, त्यसले सनको सूर्यको प्रकाशलाई ट्याप गर्न सिक्यो, इनर्जी है, इनर्जी पैदा गर्यो। इनर्जी चाहिँ नि अनि त्यसलाई चाहिँ कन्जम्सन गर्न सिक्यो, इनर्जी खाने, इनर्जी रिलिज गर्न सिक्यो। प्राण भनेको त्यही नै हो, इनर्जी लिने, इनर्जी रिलिज गर्ने। अब वनस्पतिले पनि प्राण लिने रिलिज गर्ने गरिराखेको छ, जनावरले पनि गरिराखेको छ। अजपा त्यो भइरहेको, हामीले बुझे अजपा भयो, नत्र भएन। त्यसको लागि मैले गएर छुट्टै जप तपाईँले दीक्षा कसैले प्राणीले लिनु पर्दैन, त्यो स्वत स्वभाव सिद्ध भएको हुनाले जस्तो तपाईँलाई बाबुआमाले बाबु अब यसरी सास फेर है भनेर अनि त्यहाँबाट जन्मिएर आएपछि त्यो भाषा सिकेर अनि त्यसपछि सास फेर्न कसैले सिकाइदियो र? सास फेर्न नसिकाइदिनु म जान्थेन उतिखेर। त्यस्तै गरी यो अजपा त हंस हंसे त्यमम मन्त्रम जीवो जपति नित्य स, यो त नित्य नै जप भइराखेको छ, त्यसलाई बोध गर्यो भने बोध भयो। यसलाई कुनै तपाईँले गुरु थाप्न पनि पर्दैन, यो स्वतः सिद्ध। तपाईँ आफ्नो शिव स्वभावको पहिलो लक्षण नै यो अजपा, अजपापट्टि फर्कियो भनेदेखि त्यो स्वतः भयो। अब यसलाई म 24 घन्टा बसेर अनि 21,600 हेर्छु नि त भन्नुपट्टि लाग्नुभन्दा पहिला एउटा रियलिस्टिक चाहिँ कति बस्न सक्नुहुन्छ, आधा घन्टा बस्न सक्नुहुन्छ भने त्यसलाई हिसाब गरेर ठ्याक्क रेगुलेट गर्नु है। 1 घन्टा बस्न सक्नुहुन्छ त्यही अनुसार रेगुलेट गर्नु, रेगुलेसन हो। प्राणायाम भनेको रेगुलेसन हो। त्यो रेगुलेसन गर्दाखेरि त्यहाँभित्र स र हको गति बुझ्न सक्नु अजपा भयो। सूर्य र चन्द्रको गति बुझ्न सक्नु, सोलर एन्ड लुनर इनर्जिजको गति बुझ्न सक्नु, जुन अग्नि र सोमको शक्ति तत्त्व बुझ्न सक्नु, त्यही नै हो अजपा।